हरे कृष्ण, नमस्ते। म हजुरहरूलाई आज टन्सिलको लागि एउटा सानो होममेड उपचार बताउँदैछु, जसको एकदमै धेरै कफ बसेको छ, घाँटी दुखेको छ एकदमै धेरै र टन्सिलको समस्या बारम्बार भइरहेको छ। अनि अहिलेलाई चाहिँ तपाईँलाई एकदम धेरै कफ बसेर घाँटीमा एकदम गाह्रो भइरहेको छ भने यो खानुभयो भने चाहिँ तपाईँलाई एकै दिनमा रिलिफ हुन्छ है। र यसको लागि चाहिँ हामीले के लिन्छौँ भन्दा पहिला फिटकिरी लिनुपर्छ। फिटकिरीलाई हजुरले यसरी फुराउने हो पहिला है। र फिटकिरीसँग मसँग छ सुहागा, यो हजुरले दराज एप्समा किन्न पाउनुहुन्छ। छैन सुहागा भने फिटकिरी मात्रै खानुहोस्, सुहागा छ भने सुहागा लाएर खानुहोस्। बराबर मात्रामा फिटकिरी जति राख्नुभयो त्यति नै मैले यो राख्दै र दुइटैलाई हामी फुराउँछौँ। यो दुइटै फुर्छ है। नपकाइकन खायो भने यसले असर गर्छ। फिटकिरीलाई अनुहारमा लाउनुहुन्छ भन्दै धेरैले सोध्नुहुन्छ। सुरुमा लाउँदा केही सफा भयो जस्तो लागे पनि पछि गएर यसले अनुहार डढाउँछ, कालो हुन्छ। सो फेसमा जे पाए त्यो एक्सपेरिमेन्ट नगर्नुहोस्। र यसरी हामी यो दुइटैलाई राखेर एकछिन फुराइदिनुहोस् मिक्स गरेर है। यो चाहिँ टन्सिलको लागि विशेष गरेर उपचार हो। यो पुरै फुरिसक्छ। त्यसपछि यसलाई यो निभाइदिनुहोस् अनि सुक्छ यो। यसको मात्रा एकदमै कम खानुपर्छ। म हजुरलाई बताउँछु कति खाने भनेर। ओके, यो मजाले फुरिसकेको छ। अब यसलाई निभाइदिने, त्यसपछि यो आफै सुक्छ अनि यो भाँचिन्छ मतलब सुकेपछि। र भाँचिँदा तपाईँले कत्रो मात्रामा खाने भन्दाखेरि एउटा चामलको कत्रो भन्नु, चामलको दानाभन्दा अलिकति ठुलो, एकछिन ल म यहाँ हजुरलाई देखाउँछु। यति मात्रा लिनुहोस्, यति है, यति मात्रा लिनुहोस्। यसको यत्रो डल्लो बनाएर सानो है, यति मात्रामा लिनुहोस् र यसलाई चुसिरहनुहोस्, एकछिन चुसिरहनुहोस्। र चुसिसकेपछि तपाईँलाई त्यही दिन घाँटीहरू दुखेको ठिक हुन्छ, कफहरू बाहिर निस्किन्छ। र यसलाई कफहरू बाहिर निस्किसकेपछि फेरि खानु पर्दैन, मात्र 2-3 दिनसम्म हजुरले खान सक्नुहुन्छ। ल, यसले चाहिँ घाँटी दुखेको टन्सिलको लागि एकदम राम्रो काम गर्छ। हजुरसँग सुहागा छैन भने फिटकिरीलाई मात्रै फुलाएर खानुभयो भने पनि एकदमै राम्रो गर्छ टन्सिलको समस्यामा। र यसले मुखमा इन्फेक्सन छ भने कुल्लाहरू गर्न पनि सक्नुहुन्छ।